साथीहरू स्वागत छ आजको भिडियोमा। सकेको अवस्था साथीभाइ। ल यहाँ बसुन्धरा अगाडि साथीहरूसँग नै भेट्यो, तेल सेल लगाइयो, अब चल्दिनुपर्छ। पेट्रोल नै हालियो सबैजनाले। अब अरू साथीहरू माथि बस पार्क लोट्से मल नेर आइसकेको छ। हामी चाहिँ बस पार्कमा छौँ। अब धेरै ढिलो नै भइसक्यो। अब सबैजना यहाँ भेट भयो। अब चाहिँ यहाँबाट सँगै सबैजना लाग्नुपर्ने हुन्छ। करिब 9 नै बजिसक्यो यार। आज लास्ट ढिलो भयो, हामी एकदम ढिलो निक्ल्यौँ क्या। सब पर्खापर्खी गर्दा सबै साथीहरूसँग चाहिँ नै पर्खापर्खी गर्दाखेरि अलिक आज ढिलो भयो। हामी फाइनली सब भेट भएर अब यहाँबाट निस्किसकेको छौँ। सबैजना यसरी चल्दैछौँ। अगाडि चाहिँ साथी राजेश र भाइ बसेको छ, अनि भाउजू र दाइ भाउजू पछाडि छ मेरो अर्को साथीहरू चाहिँ। यसरी चाहिँ हामी घान्द्रुकको टुरमा राइडमा निस्किसकेको छौँ। तर आज लास्ट ढिलो निक्लिएका छौँ। कति बजी पुग्छौँ चाहिँ अब थाहा भएन। यो के भन्छ, यो हामी चाहिँ सीतापाइला चोकदेखि यता राइट लागेर उँभो निस्क्यौँ। यो बाटो चाहिँ म हिँडेको छैन। पोखरा जाँदा यो बाटो पनि जस जाँदै रहेछ, म चाहिँ हिँडेको छैन, फर्स्ट टाइम हो म चाहिँ। साथीहरूले यो बाटो लाँदै हुनुहुन्छ, म चाहिँ फर्स्ट टाइम हो। जे होस् राम्रो छ होला यो बाटो, अथवा सजिलो सर्टकट केही हुनुपर्छ। कस्तो छ उता पारीपाटी, त्यो पारी पारी चाहिँ कस्तो दामी भ्यू देखिरहेछ क्या, त्यो पहाडको डाँडा दामी भ्यू देखिँदै रहेछ। माथि चाहिँ के हो, व्हाइट गुम्बा हो कि? ल यो बाटो पनि दामी रहेछ। पोखरातिर जाँदाखेरि यो बाटो चाहिँ म हिँडेको थिएन, फर्स्ट टाइम हो। कहाँ निस्किन्छ त्यो पनि थाहा छैन। जस अब साथीहरूले अगाडि लागेको छ अनि म चाहिँ पछ्याउनु पर्ने हुन्छ। यतादेखि चाहिँ फर्स्ट टाइम हो नि त म चाहिँ। यो बाटो ठिक छ रहेछ भने म नि नेक्स्ट टाइमदेखि उताको यात्रा गर्दा चाहिँ यही बाटो हिँड्नेछु। अनि बाटो के कस्तो छ, तपाईँहरू पनि म जस्तै न के अरे पहिलोचोटि यो बाटो हिँड्ने सोचमा हुनुहुन्छ र हिँड्नु भएको छैन भने र फ्युचरमा हिँड्न चाहनुहुन्छ भने कस्तो छ म हेर्छु है साथीहरू सबैलाई। बाटो पनि राम्रो। पर चाहिँ के उत्पादन हुने फ्याक्ट्री रहेछ, के को सायदै यस्तै सिमेन्टहरू केही हुनुपर्छ। तर धानै धान के यता धान खेती हुँदो रहेछ। बाटो चाहिँ यो बाटो चाहिँ हिँड्न मजा आइरहेछ मलाई चाहिँ। अब यहाँ चाहिँ टक्क यस्तो छ, मजा यसै यही हो क्या मजा ट्राभलको चाहिँ। टक्कसँगले खोला खाल्सी अफरोड हल्का होइन, दामी मजा यही हो क्या। अख बाटो त बाटो ठिक छ यार। हामी चाहिँ अहिले यता भाइ र म छौँ। राजेशलाई चाहिँ मेरो स्लो राइडवालाई चाहिँ सिङ्गल हिँड्न लाएर म चाहिँ भाइलाई राखेर भाइ र म छौँ। भाइ सजिलो गरी बस्नु है, सजिलो गरी बस्नु है, सजिलो छ नि बसाइ, सजिलो गरी बस्नु है। सजिलो गरी बस्नु। बाटो राम्रो रहेछ है, बाटो दामी रहेछ क्या है। यताको पहिला हिँडेको थियो भाइ, यो बाटो हिँडेको थियो पहिला।
पहिला भाइ यो बाटो हिँडेको थियो? हिँडेको थियो यो बाटो? पहिला यो बाटो यात्रा गरेको थियो होइन कि? भाइले बुझेन। ए यो बाटो पहिला हिँडेको थियो कि नै?
ए म यो बाटो हिँडेको छैन, माथिल्लो चाहिँ हिँडेको।
अँ, मैले फर्स्ट टाइम हिँडेको हो क्या भाइ, मजा लाग्यो यार यो बाटो हिँड्न।
ए दामी छ।
अँ, राम्रो रहेछ है।
हजुर।
यता भित्र रोडहरू पनि पिच गरिदिएको रहेछ। यो धार्के पुग्छ के है भाइ यो बाटो?
लेख्न त त्यही लेखा रहेछ।
अँ, यो बाटो धार्के निस्किन्छ जस्तो लाग्यो, तर बाटो दामी रहेछ।
धार्के त पोखरामा पर्छ भने होइन?
होइन नि, धादिङमा पर्छ, धादिङ।
धादिङमा यो।
अँ, सिधै धार्के निस्किने रहेछ क्या यो बाटो चाहिँ साथीहरू। प्रायः यो बाटो चाहिँ राम्रो भएर होला सबैजना नै यसरी यात्रा गर्दो रहेछ। सबैजना राइडमा हिँड्ने हो क्या उहाँ साथीहरू पनि। यतिखेर हो नि त सिजन, यतिखेर हो क्या राइडमा निस्किने चाहिँ। ल राइडको मजै यही छ क्या। ल उहाँ सरहरू पनि राइडमै निक्लेको रहेछ। कहाँसम्म हो? टाढै हो? टाढैसम्म हो? हजुर हस्। ल उहाँहरूले नि सुन्नुभयो कि सुन्नु भएन? टाढैसम्म हो भनेको हजुर हजुर भन्नुभयो। यस, तर बाटो चाहिँ साह्रै राम्रो लाग्यो यो बाटो।
उनीहरूलाई साह्रो मजा आउने ठाउँ रहेछ है।
अँ, यो त स्पोर्टी बाइक भए त साँच्चै भाइ यहाँ त लास्ट मजा आउने रहेछ यार। स्पोर्टी बाइक भए क्या मजा आउँथ्यो है।
हजुर।
अब यो बुलेट त यार सोलो हो, धेरै सुतायो भने पल्टिन्छ, पल्ट्यो भने उठाउनु सक्दैन। अम्मामा रन्का बुदे बाटो ठिक छ यार यो बाटो। ल फर्स्ट टाइम हिँडेको, साह्रो दामी लाग्यो। अब त्यो केटाहरूलाई मजा आएर होला राजीवलाई, उसको स्पोर्टी हो नि त। फेरि त्यो डुकको चाहिँ पावर पनि छ के, यो ठुलो सिसी भए पनि त्यस्तो पावर छैन नि त बुलेट चाहिँ। मजा आउने रहेछ यार, माछाले कुकुर आयो यार माटोक्ने बिचमा। ल जति हिँड त्यति राम्रो छ यार यो भ्यू खिच्दा खिच्दा मेरो भ्लगै लामो हुने भयो। एकदम म सर्ट भ्लग बनाउनु खोज्छु, जहिले लामो भइदिन्छ कि अब देखाउन मन लाग्ने कुराहरू धेरै हुन्छ, त्यसले गर्दाखेरि जे होस्। ल म कस्तो त्यो डाँडा काँडा यस्तो दामी देखिरहेछ क्या। राम्रो थियो, यता चाहिँ फेरि यस्तो रहेछ। जस के ठाउँ आइपुग्यौँ त्यो चाहिँ थाहा भएन। धुबिसे, धुबिसे, धुबिसे के हो यो धुबिसे? ओ धुबिसे साथी हो। आम्मामा धुलो त यार, धुलो उडेर धुबिसे भने हो कि के हो? त वान वे बाटो जस्तो, मतलब एउटा मात्रै गाडी छिर्ने खालको रहेछ। है यो हो के राइडको मजा चाहिँ, सही टाइममा। ल यहाँ आउँदो रहेछ है साथीहरू। यो के ठाउँ आइपुग्यो हामी, मतलब अब चाहिँ हामी हाइवे निस्क्यौँ जस्तो छ। हो हो हो, हाइवे निस्क्यौँ। धार्के आइपुग्यो। ए त्यहाँ सानो ठाउँदेखि छिर्नुपर्ने रहेछ। ल धार्के धादिङ। हामी ठ्याक्कै यो बाटो चाहिँ त्यो माथि बाटो हुँदै चाहिँ यहाँनिर यो धार्के आइपुग्दो रहेछ। त्यस बाटो चाहिँ ठिक छ। अब यता चाहिँ कस्तो छ यो अब हाइवे त ठाउँ ठाउँमा अस्तितिर चितवन जाँदाखेरि पनि बिग्रिएको नै थियो। अब हेरौँ कस्तो छ। जस माथिको बाटो चाहिँ मजा आयो, कस्तो फ्रेस थियो। यता आएपछि बरु गुमुक्क भएको फिल भयो यार। हेत्तेरिका, त्यो बाटो चाहिँ दामी लाग्यो यार। ए हाइवेमा आएपछि चाहिँ अब जाम सुरु भइहाल्ने। यहाँ पनि के को जाम रहेछ यो त। अब यस्तो ठाउँमा पनि जाम हुन्छ क्या। हुन त लास्टै अब व्यस्त सडकै हो यता चाहिँ, व्यस्तै नै मानिन्छ, तर लास्टै जाम क्या। अब यस्तो जाम है हाइवेमा यस्तो जाम भयो भने त कसरी हुन्छ त नि। यता चाहिँ ठुलो बाटो बनाएको रहेछ है, तर थोरै मात्रै भयो क्या। धादिङको गल्छी। अब आज अलिक स्लो स्लो नै हिँडिरहेको छौँ नि त, धेरैजना छौँ, पर्खापर्खी गर्नु पर्यो। धेरै ग्यापिङमा पनि हिँड्नु हुँदैन क्या साथीहरूसँग पनि। बाटो चाहिँ अलिक बिग्रेको रहेछ, ठाउँ ठाउँमा बाटो बिग्रेको रहेछ। लास्टै जाम छ त यता त, के खालको जाम हो यो फेरि, लामो जाम छ यार। यो के को जाम हो साथीहरू? यो माइत ससुराल जानेको जाम हो कि यो के चाहिँ जाम हो यार तेरेका यार। लास्ट भोक पनि लागिसक्यो यार यतिखेर त। ओ राजीव, ए के अरे आसमान, ओइ भात खानुपर्छ है बाँदरेमा, बिस्तारै बिस्तारै हिँड्नु है केटाहरूलाई नि हेर्दै। के छ
तपाईँ त हो स्पिड कुद्ने, हामी त बिस्तारै कुद्ने।
त्यो
धन्न भित्तामा पुगेको।
को त्यसो नगरौँ न यार।
हो के?
माथि थियो त्यो तल थियो कि, अनि भाइ यस्तो
ग्राभेलको बाटो आइरहनु भएको थियो, अनि पिचको बाटो आउँदा अनब्यालेन्स भयो।
यस्तो हल्ने पनि भाइ।
ए त्यो त पछाडि हेर्दा पिरै पार्छ साथीहरू यार।
भयो भने
ल बाँदरेमा हामी चाहिँ, तर यहाँ खाना पकाउन चाहिँ 1-1.5 घन्टा लाग्छ भन्नुभयो साउनीले। अब यहाँबाट चलिदिनु पर्ने हुन्छ। म चाहिँ नियमित यहीँ खान्थेँ क्या आउँदा खाना चाहिँ, अरू बेलामा आधी घन्टासम्ममा खाना रेडी गर्थेँ र म यहीँ आएर बिसाउने अनि खाना खाएर चिलमा चल्दिने गर्थेँ। त आज चाहिँ निकै चाप रहेछ, अब उतै चलिदिनु पर्ने हुन्छ। चलिदिउँ न त है। ल को अगाडि हिँड्नु, ल बिस्तारै हिँड्नु, म बिस्तारै पछ्याउँछु बुढो मान्छे यार। ल अब हामी चल्दिउँ यहाँबाट चाहिँ। यहाँ चाहिँ लोकल कुखुरा हान्न पाइन्थ्यो र चाहिँ नि। अब यहाँबाट चाहिँ ल बसौँ भाइ। तर लास्ट भोक लागिरहेछ यार। तिमीलाई भोक लागेन? भोक लाग्यो यार, लास्टै भोक लागिरहेछ यार। ल सब केटाहरू चलिसक्यो अगाडि, अब पछ्याउनै पर्यो। मेरो खाना खाने ठाउँ चाहिँ सधैँ यहीँ हो क्या साथीहरू। यहाँ चाहिँ दाउरामा पकाएको अनि त्यो लोकल कुखुराको के अरे मासु पाउँछ क्या। लोकल कुखुराको सुप यस्तो दामी पाउँछ नि, घरमै पकाएको जस्तो क्या। अनि त्यही भएर म चाहिँ अरू बेला यहाँ आउने अनि यहीँ खाना खाएर चाहिँ चल्दिने गर्थेँ। अब आज खाना पाइएन, फर्किँदाखेरि खाना पाइएला। फर्किँदाखेरि सम्भव भयो भने यहीँ खानेछौँ। अब कस्तो हुन्छ अब टाइमको सेड्युल त्यो अनुसारले। बाइकमा राइड गरेर हिँड्दाखेरिको मजा यही छ क्या। अब डाँडा काँडा भ्यूहरू दामी देख्न पाइन्छ नि त। अब उता कस्तो दामी दामी देखिरहेछ क्या, डाँडा डाँडाहरू तह तहको, अनि दामी हुन्छ क्या। त्यही भएर बाइक राइड गर्न चाहिँ मलाई मजा आउँछ। मस्त छ एकदम, बिस्तारै बिस्तारै राइड गर्ने हो। हाम्रो केटाहरू यतै अगाडि दाइ भाउजू, अनि अगाडि राजेशजी, मस्त छ आजको राइड। आइजाठा खोप्लामा पऱ्यो क्या। के भएको ठाउँ ठाउँमा त लास्ट जाम छ त। साथीहरू हामी चाहिँ मुगलिनभन्दा यता यो मनोकामना आइपुग्यौँ, धार्मिक स्थल। माथि चाहिँ अब त्यो केबल कार गइरहेछ, यतादेखि चाहिँ जानुपर्ने हुन्छ। साथीहरू हामी मुगलिन आइसक्यौँ होइन। अब यता चाहिँ रोकिएर खाना खानुपर्ने हुन्छ। मुगलिन आइपुग्यो, तर आज लास्टै भोक लागेको अवस्था के। पर खाना के अरे पाक्न टाइम लाग्छ भनेपछि अब 1-1.5 घन्टै लाग्छ भनेपछि पर्खिने कुरो पनि भएन। त्यही भएर त्यहाँबाट यता आइयो। अब यो खाना खान यति टाढै आइपुगिसक्यो। अब यहाँ चाहिँ खाना खाएर जानुपर्ने हुन्छ। यो चाहिँ नारायणघाटबाट पोखरा जाने सडक हो। यहाँ चाहिँ पुल छ। यो पुलमा धेरैवटा फिल्मको सुटिङहरू पनि भएको थियो। ऊ हाम्रो केटाहरू रन्किरहेछ। ल ऊ माथि पुलमा फोटो भिडियोहरू माथि खिच्दो रहेछ क्या त्यो पुलमा चाहिँ। टक्क लाएर अब यता चाहिँ खाना खानुपर्ने हुन्छ। ल यता राम्रै छ होला खाना खाने ठाउँ। होप गरौँ भोकाको बेला राम्रो खानेकुरा खान पाइयोस् भनेर। भोकाको बेलामा त जताततै खानेकुरै मात्रै याद हुँदो रहेछ यार। राखिदिनु पर्यो। ए कस्तो थकाइ भयो यार, बाइकमा बस्दा बस्दा थकाइ भयो क्या। दाइ भाउजू आउनुहोस् है। ए मान्छेको क्राउड त बेसी रहेछ नि फेरि। ए प्याक रहेछ यार। यसो एउटा टेबल हेरौँ बसिदिउँ है। आम्मामा प्याक छ यार। यो चाहिँ खाना खानको लागि यति धेरै मान्छेहरू यो ठाउँमा।
खाना पनि नपाउला जस्तो छ हौ यहाँ त।
यस्तो ठाउँमा चाहिँ मलाई फेरि खाना यार अब कस्तो त्यो उमा पऱ्यो क्या, त्यो धर्म सङ्कटमा परे जस्तै भयो क्या।
एक ठाउँ सिटमा बसिहालौँ त्यसमा हामी। अब फेरि यहाँबाट कहाँ छ?
खाना नखाउँ भने भोक लागेको छ, मान्छेको क्राउडहरू यस्तो छ।
बस्न अलि बसिरहनु।
आहा हट्टरेका। त्यही भएर पर्खिएरै पकाएर खाएर हिँडेको राम्रो थियो। ठिक छ, यता बस्दिउँ। हजुर ल यहाँ बस्दिउँ। दामी।
तपाईँले भन्नुभएको भए छिटो भइदियो।
बाटोबाट छिर्नुपर्छ क्या।
साथी अहिले चाहिँ मुगलिनमा छौँ। अनुहार यस्तो छ होइन, यहाँ चाहिँ अब खाना खाने भनेको मान्छे क्राउड बेसी छ।
मुस्ताङ 3 जतिमा टाइम लाग्ला।
अब
पोखरा त एक दिनमै भ्याउँछ होला सबै गऱ्यो भने है।
पोखरा एक दिनै टाइम लाग्छ।
पर्खेर भए नि खाना खानु पर्यो,
बाइकमा त 3-4 घन्टा भयो।
त्यही त
जाने भने त्यही माथि के अरे चारलकोट अनि उम्कीकोट, अनि त्यो मुनि मुनि भने एकैछिनमा हो।
पर्खेर भए नि खाना खानुपर्ने हुन्छ।
महादेवको मन्दिर नयाँको प्लस
महादेव मन्दिर त्यो गुफा मन्दिर भइहाल्यो।
होइन, अर्को के होइन, के उम्नी महादेव
शान्ति स्तूपा
उम्कीकोट भने त्यो माथि हुने क्या उम्कीकोट।
पुरै धुलोले फेस्ता।
त्यही एउटा
पोखरा त गाउँका जस्तै हो क्या त्यही।
मेन मेन ठाउँ मात्रै घुम्नु।
त्यही भएर झ्याउडा चाहिँ पोखरा मात्रै जाने भए त म नजाने भने हो।
अब उताको भ्यू चाहिँ यस्तो छ,
गएको गइछ नि, त्यही भएर झ्याउडा चाहिँ पोखरा।
सबै यो खानाको लागि क्राउड हो। लास्ट टाइम लागिरहेको छ। अब यहाँ हाम्रो अमन सर भोक लागेर,
हामीले भोक लागेको छ, खै भोक लागेर खै खाना खाऊ भनेको टाइम लाग्छ र मेबी मोर देन 30 मिनट्स लाग्छ होला।
आराम।
त्यही हो, भोक लागेर चाहिँ धेरै कुर्नुपर्ने भयो।
हजुर कतिको भोक लागिरहेको छ हजुरलाई?
मलाई त बोल्ने पनि आँट छैन,
हो सबै भोकले, राइसलाई पनि भक्कु भोक लाग्यो होला है।
यति भोक लागेको छ।
मलाई त खासै भोक लागेन, यो पेटमा किरा चाहिँ हिँड्दा छ।
अहिले म के अरे यो मान्छेले भात खाएको अहिले सबै देखाइदिन्छु ल। अब भात कति खान्छ, कसरी खान्छ म सबै देखाइदिन्छु।
कसरी भात खान्छ भने
4 थाल हान्नुपर्छ है, 4 थाल।
अब
आज त भोक लागिरहेको छ, टेन्सन
लास्ट म पुरै भात खाएको देखाइदिन्छु आज चाहिँ। आज भात जोड हानिन्छ।
बेइज्जत गर्नु हुँदैन यस्तो बेइज्जत गर्नु।
अहिले हामीलाई भातै नदिएला यो सुनेर अलिक कडा कडा भन्नु पऱ्यो।
भात खाने टिम त उतापट्टि छ त, अनि केटाहरू उतापट्टि छ भात खाने टिम त।
पार्टी
भात
ए किनभने भात खाएको आज सब देखाइदिने हो क्या। ल अब अरू केही खान नपाए पनि पानी आइपुग्यो, यही पानी भानी खानुपर्ने हुन्छ। यो चक्लेट छ नि, यो
हजुर त्यो कहाँ चाहिँ त्यो डाइट हो नि।
हल्का खायो भने अलिअलि भोक मेटाउँछ।
खाना खानु अलिक बेसी खानु मन लाग्यो, कसो भन्नु
भाइ भाउजूले छ नि, हातै नदियो हानिदिएको नि यो यस्तो हात भोक लाग्यो राजेश। ल यार यो पुलमा पनि यस्तो जाम हुँदो रहेछ, यो यस्तो गाडीको जाम। ल पार्टीको भ्यू चाहिँ दामी देखिरहेको रहेछ है।
भएको कहाँ
अब खाना आइपुगेको छैन, यो के भन्छ नि यस्तो खाँदै
यसो भने त जाम, यस्तो जाम
हिजो भाइ ठिकै आज मजा।
टाइम पास
जिन्दगी यो गुलियो खाएरै जाने भयो यार।
मसला। अरू तर यतिले नि भोक चाहिँ अलि मेटायो। यो त राम्रो कुरा हो नि। यो
को
कसले चुसिरहनुपर्छ, यो राख्नुपर्छ।
ओए
भात आएको छैन, भातको पर्खाइमा यहाँ यो मसला भाइटिकाको डह्रो खाइदिएछ।
कहिले कहिले
एउटा उता पठाउनु न,
साथीहरू यो मुगलिनको जाम हेर्नु न, यस्तो यहाँनिर यो उताबाट आउने नि गाडीको चाप यति धेरै छ, अनि यताबाट आउने पनि यस्तो चाप छ, पुरा जाम। हामी चाहिँ यता खाना खान वेटिङमा हो। अब कतिखेर खाना खाएर फेरि यो जामबाट हिँडेर जानुपर्ने हुन्छ। यस्तो धेरै मान्छेको क्राउड छ क्या आज चाहिँ। भात नआइपुगेर केटाहरू ललिपप चुस्दैछ यहाँ। राजीव भोक लागिरहेको छैन हौ
हजुर लागिरहेछ नि
भाइलाई?
एकदम।
यहाँ भात नआएर ललिपप चुस्दैछ भाइ यार। त्यो टाइम पास पानी खाइँदैछ मसला। उता पनि यत्तिकै रहेछ मान्छे चाहिँ। ल लगभग आधी घन्टा जति जाम भइसक्यो यहाँ यो के अरे मुगलिनमा। अब त्यो एउटा बस चल्दै चल्दैन त्यहाँ पर, त्यो भए पनि अब यहाँ यत्रो जाम भइसक्यो। ल पुरै जाम भइरहेछ हेर्नु। तर सिन चाहिँ यस्तो दामी देखाएको छ नि आज है, यस्तो छ। अब जस खाना पर्खेको पनि 25-30 मिनट भइसक्यो। अब खाना खाइन्जेलसम्ममा यो खुल्छ होला यो जाम, अनि खानासाना खाएर लाग्नुपर्ने हुन्छ। अब यो भात आएको छैन होइन, यस्तो छ, यो दाल आइसक्यो। अब दालै दिउँ कि के हो?
पुरै
खै भात ल्याउँदैन, दाल ल्याउँदो रहेछ यार।
हजुर तपाईँलाई भोक लाग्यो।
अनि लिनु ल्याइहाल्छ, म लिन्छु किन
ए भाइ यहाँ भात ल्याइहाल त, यो ऊ मात्रै भयो क्या, यो दाल के गरेको त?
यस्तो हुन्छ
चारवटा।
उता दुईटा, उता तिनवटा होइन, उता तिनवटा,
अब एउटा यहाँ एउटा ल्याउ त यहाँ। अब माछा ल्याऊ, पर तिनवटा राखिदेऊ है।
अब तिनवटा तिनवटा।
खाना नि के
पर
भ्लग बनाएर त तिनीहरूसँग हो क्या रमाइलो हुने त। भात खाएको त रमाइलो गर्छ तिनीहरूले।
बिचरा भातको हालत यस्तो छ, के रमाइलो हुन्छ।
यहाँ माछा भनेको थियो,
तिनवटामै माछा, दुईवटामा
ओइ रोशन, चिकन हेरी
भात चाहिँ आयो साथी हो, आधी एक घन्टा पर्खेर। अब यो भात चाहिँ यस्तो छ। अब थप खाना मैले खान लाग्यो, थप खाना ल्याइहाल, यो सिद्धिहाल्छ। यो चाहिँ भातै साथीहरूलाई एक गाँस बनाइदिउँ कि के हो। माछा आएन त नानी,
माछा
यिनीहरूकोमा साग चाहिँ पाउँदैन रहेछ यार। हेट तेरिका, अलिकति घिउ ल्याए त हुन्थ्यो यार।
यहाँ त
थोरै थोरै हुन्छ नि, झ्याम झ्याम हान्नु सक्छ नि।
यो जे पाइदियो यार। के भाउजू खाना चाहिँ थपेर खानुपर्छ है, मागेर
ल्याए त
ल्याउँछ नि। राजेश के हो यहाँ यस्तो के गरेको यार?
सिद्धियो।
एक मिनटमा सकिदिएर
पर हाम्रो केटाहरूले के गर्दैछ?
अब झन् एकै चोर्नु
बिचरा सकिन्छ भने बिस्तारै खाँदैछ।
कहाँ हुन्छ चार ताली, यहाँ सात तालीमा आउने भात सात ताली थपेर खाने हो।
माछा
माछा ल्याऊ बहिनी, लो राख त।
खाना आउँछ है।
यता तिनवटा राखिदिनु, यता दुईवटा ल,
अब मटन होइन, एउटा कता हो? मटन यहाँ होइन, तपाईँहरूकोमा होइन?
दुईवटामा माछा ल। खानु नि एकछिनमा यार, खाना वेट गर्दै बस्नु होला।
ए भाइ यहाँ खाना ल्याऊ त।
झ्याममै हाल्ने हो फेरि। अब कहाँ डोको भाइ?
ए भाइ यो तिमीहरू कस्तो, यो को छ म्यानेजर, के गरेर गरेको? तिमीहरूकोमा खाना खान 45 मिनट कुर्नु पर्यो, थप खाना आधी घन्टामा ल्याउँछौ, कसरी हुन्छ त नि?
सबैलाई हेर्नु पऱ्यो नि त दाइ।
गाह्रो
होइन यो तिम्रो म्यानेजरलाई भन यस्तो भन्नुभयो भनेर कस्टमरले।
झ्याममै हाल्ने अझै अझै
म्यानेजरै छैन है।
भाइलाई गाली गरेर होइन क्या तिमी उसकोलाई भने।
म्यानेजर छ तिम्रो?
तिम्रो व्यवस्थापन गर्ने मान्छे को हो उसलाई भन, नभए यहाँ पठाऊ।
हाल
कहाँ यार,
तरकारीहरू पनि ल्याइदिनु।
हाल
यहाँ अझ अझ भात हाल,
अब आयो भने फेरि भाइहरू पछ्याउँछ।
तपाईँ लिनु अलिकति,
ए भाइ नदिएको न यार, यसरी त नदिएको यार।
यहाँ हाल ल भयो।
यता भाइ
यतै आउनु।
त्यो यही सक्छ
अँ भाइ,
मलाई अलिक अझै
लिएर आइदेऊ ल खान्छ खाना।
अब दाल तरकारी कतिखेर आउँछ भाइ?
अँ भने फेरि यार
ऊ त्यहाँ तिनजना भाइ बाटोमा पनि हो है।
हाल्नु हाल्नु। ल thank you भाइ, thank you. ल है
सब्जी ल्याऊ त बाबु।
त्यो त देखाउन यार, मेरो फोटो यार, मलाई त देखाएर यार।
यस्तो छ साथी हो भात। ए बाबु यता ल्याऊ त दाल। आम्मा यहाँ यहाँ ल्याइहाल।
तरकारी यता ल्याऊ।
यसरी सबैतिर हेर्नु पऱ्यो नि खै।
गाह्रै भयो भाइ। ए यता हामी यता हाल्नु, मलाई यहाँ हाल्नु।
अलि टट्ट हेरेर हिँड्नु
अझै पनि अझै पनि
ल भाउजू निकाल्दैछु नभए फुटाउने भयो भने मोबाइलै फुटाइदिन्छ यार मेरो।
यहाँ अलिक होटलको भाइ भोक लागेर कस्तो भइसक्यो। ल यहाँ
यो तिम्रो म्यानेजरलाई चाहिँ भन्नु पऱ्यो क्या।
ला राजेश पुगेन। अब यता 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 हाल्नु।
म दाल लिएर आउँछु, अरू के हाल्नु भन्नु?
सब्जी हाल यहाँ,
सबै
सबै हाल भाइ।
सबै चिज हाल।
सबै हाल सबै।
हो त्यसो हो
झ्याम झ्याम हाल्नु त।
हो ध्यान ध्यामै हो।
त्यसरी हाल। तिमीले जाने हो अहिले काम गर्नु।
ल भाइ, गुड गुड गुड।
स्याबास। साग छैन तिमीहरूकोमा?
बन्दा साग सकियो दाइ, साग
ल हाल यहाँ बन्दा
ल भाइ, भाइ यता पनि है,
सर्टै छ।
बन्दा हालिदिनु, मलाई चाहिँ आलु काउली हाल्नु।
हाल। हो ल
बन्द त बन्दै पारेर हाल्देऊ भाइ वममै।
आलु काउली हालिदिनु।
त्यो हुने
आलु काउली सक्यो म चटनी।
छिटो ल्याऊ, चटनी हालेर जाऊ भाइ।
चटनी हाल न, चटनी नदेखाउ न यार, लाज लाग्छ क्या।
हो ल,
यहाँ पनि भाइ।
के हाल चटनी
चम्चा।
हाल तिन चार चम्चा
भेज हो क्या, अनि बिचरा केही हुँदैन।
हाल। हो स्याबास। वाह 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 भयो।
भात चाहिँ लिएर हाल न भाइ यार।
त्यो पर भाज्यौ, पर्खेर धेरै भयो, त्यसो नगर है। अब भात आउँदैन, आधी घन्टा 45 मिनट भात पर्खियो होइन।
नदेखाउ न यार,
अब एक लट यति थियो, तिन गाँसमा सिद्धियो। अब यो यसरी नहानिन्जेलीसम्म भोक नमेटिने भयो। अब ल है त, यसलाई अब एवमृतले केटा बिस्तारै है,
बिस्तारै खाना त धेरै हालिदियो यार।
कस्तो धेरै हाल यसरी खाने हामी ल है। केटालाई घ्याप पक्राप हान्ने चाहिँ यता ल झ्याप झ्याप हान्नु, झ्याप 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 हान्दैछ केटाले, झ्याप झ्याप हान्दैछ है, भात चाहिँ झ्याप झ्याप हान्दैछ। यता चाहिँ हाम्रो फेरि
नदेखाउ न यार, यो कहिले सघाउने यार।
बहिनी, बहिनी दाल दिनु न।
म त गर्छु।
साथी हो खाना चाहिँ सबै खाइसक्यो। राज खानै खान सकेन यार,
मैले एक मुठी यतै हनुमानको भाग जस्तो थपेको रिसको झोकमा, तर अलिकति मात्रै भयो।
त्यो हाम्रो गल्ती होइन नि।
तर यो बाँकी छ दुईजनालाई पुग्ने भात बाँकी छ अझै।
त्यो
त्यति खाना क्यामेरा मात्रै नदेख्ला, यो अलि वाइड एङ्गल भएर थोरै देख्ला कि धेरै खाएको जस्तो देख्ला, यो अझ धेरै।
भाउजूले अनि पर केटाहरूले सिनिकै बनाइहाल्यो, हामीले पनि लगभग सिनिकै बनायो, तर लास्ट धेरै हान्ने भएको छ यार। यो मान्छेले थापे मात्रै खानै सकेन।
मैले त खाएन यार, मैले धेरै खान सकेन।
खाना खानु हुँदैन केटाहरू, खाना खानु हुँदैन। खाना खाले भने पाप लाग्छ रे।
केटाले सबै त्यहाँ खान्छ नि, सबै खाइसकेको छ नि, सिनिकै भयो नि होइन।
हजुर अँ, हामीलाई त सकिएको, हाम्रो त उता हेर्नु न, देखाउनु नि त्यहाँ।
ल ठिक छ। केटाहरूले कसरी खायो
प्रज्वलजीले यत्रो खाना खाले यार, थेट। यता राजु सरले यत्रो खाले यार, थेट।
समेटै खानु पर खाएको देखाएर आउनु त, म हात लिएर आउँछु।
हामीले खाएको त उता कडा खाएको छ। हाम्रो छैन, हाम्रो छैन, थाल मात्र हो, थाल मात्र हो हाम्रो। यसले चाहिँ यहाँनिर मासु फालेको छ, अनि चटनी पकाएको छ। र दाइ चाहिँ सकिएको छैन, चाहिँ दाइले खानु भइरहेको छ। दाइले चाहिँ सकाउनु हुने कस्तो छ? खाना कस्तो छ त?
खाना
तकलिफ लगाउने भयो यसबाट अब। खाना कस्तो भयो सर?
राम्रो भयो, राम्रो भयो।
राम्रो भयो। राइड कस्तो भइरहेछ अहिलेसम्मको? भाइ
यहाँ बिस्तारै लब्रक लब्रक
खाना कस्तो रहेछ?
एकदम मिठो।
थकाली खाना कस्तो लाग्यो तिमीलाई? राइड कस्तो भइरहेछ केटाहरूको?
भाइ, ए भाइ यहाँ देखा न गाइज, म चाहिँ यहाँबाट डाइभ हान्न लाग्यो है।
खाना कस्तो भयो? अब राइड कस्तो भइरहेछ? हाम्रो प्रज्वलजीको राइड कस्तो लाग्यो तपाईँलाई?
खाना मिठो छ, अब राइड डेन्जर छ, अब खाएको सबै निकालिन्छ यहाँ।
प्रज्वलजीको राइड कस्तो लाग्यो त? राइड कस्तो हुँदैछ? के हो यस्तो खाना नपच्ला भन्ने हो कि के हुन्छ?
खाना नपच्ला भनेर लिएर आएको, केटाहरूको दाना थोरै छ भनेर।
ए हामीले खाँदैन यार, हाम्रो त यस्तो क्लियर छ, साथीहरूले सोध्छ।
ल खाऊ, खाना पचाऊ। धेरै खाएर ल पचाऊ। मेरो
खाना त ठिक ठिकै छ, त्यस्तो not bad है। यस्तो बाटोको खाना यस्तै हो।
यो 5मा 2.5 हो।
हजुर
यसको रिभ्यू दिनुपर्दा 5मा 2.5 हो क्या।
सार्दै हो, 50% हो, ठिक ठिक।
नाक नाक नाक
यतातिर पनि हाम्रो साथीहरू छ राम्रो राम्रो।
नाक त्यस्तो नभन न यार।
यस्तो देखाइदिन्छु म, यस्तो अरू चाहिँ होइन।
अब खाना पनि खाइसक्यो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। जाम पनि टक्क खुल्दैछ। छङ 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 सल ल ल ल ल ल, अब लाग्नुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू, अब मुगलिनबाट चाहिँ फेरि लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ खाना खायौँ, 1 घन्टा जति पर्ख्यौँ होला। खाना खान लगभग यहाँ 1.5 घन्टा पनि बेसी, हामी 12 भनेपछि साह्रै ठ्याक्कै 1.5 घन्टा बसिएछ यहाँ यार।
अब यही हो खाना खाएको चाहिँ। अब खाना चाहिँ एभरेजमै पाइयो, तर धेरै कुर्नु पर्यो, अनि थप खाना ल्याउन नि कुर्नु पर्यो। अलिकति बाबुलाई त्यहाँको स्टाफलाई मैले के हो यस्तो तिमीहरूको सर्भिस, खाना कुरेको कुरै गर्नुपर्ने भने। अब अलिकति यो चाहिँ मेरो आफ्नो स्वभावै हो, तर जे होस् एभरेजमा ठिकठाकै छ। अब यो ठाउँमा माछा खाना 460 रुपियाँ अनि भेज खाना 280। ल खाना पनि एभरेज हो, ठिकै छ। के अरे प्राइस चाहिँ अब अलिकति यो ठाउँमा ठिकै त होला, अब मुगलिनमा हो। अनि त्यही हो, अलिकति सर्भिसमा चाहिँ म्यानेजमेन्टको त्यति राम्रो नलागेको हुनाले आफूलाई लागेको कुरा चाहिँ टिप्पणी गरेँ। त्यस्तो छ। अब सधैँ आइराख्ने मान्छेलाई त थाहा होला नि यहाँ कस्तो छ के छ। म चाहिँ सधैँ चाहिँ उता बाँदरेमा एउटा सानो ठाउँ छ क्या, होटल छ, त्यहाँ चाहिँ अरू बेला प्रायः त्यहीँ खाना खान्थेँ। 25-30 मिनट पर्खिँदाखेरि खाना नि पाइन्छ, थकान नि मेटिन्छ, अनि खाएर टक्क हिँड्ने बानी गरेको थिएँ क्या त्यहाँ चाहिँ, किनभने पकाएर दिने हो नि त। त्यसले गर्दाखेरि आज चाहिँ कल गरेको, अब 7जना छौँ, 7जनालाई गरिराख्नु भनेर आधी घन्टा अगाडि ठ्याक्क कल गरेको, कल रिसिभ भएन। सो त्यहाँ 1 घन्टा जति लाग्ने भयो फेरि अब, किनभने मान्छे क्राउड रहेछ, लोकल कुखुराहरू पनि त्यहाँ बनाएर दिन्छ, त्यही भएर पनि मान्छे अलिक बेसी रहेछ। त्यही भएर यतै आइयो मुगलिनतिर, खाइयो हिँड्यो, ठिक छ, अब भोक मेटाइहाल्यो। तर कस्तो जाम छ कि अघिदेखि नै जाम छ, अब उता पनि त्यत्तिकै जाम छ। तर जे होस् लक्किली हामी जानेपट्टि चाहिँ हामी चाहिँ अब पोखराको रुटमा हो नि त, त्यसले गर्दाखेरि खुल्लै छ, खुलेको छ भनौँ। लगभग 14-15 मिनटको जामपछि खुल्यो। लास्ट गर्मी भयो यार, आम्मामामामा। यो मुगलिनमा खाना खाएर अगाडि बढेपछि लास्टै जाम भयो क्या एक ठाउँमा, यस्तो गर्मी भयो कि है, पुरै असिन पसिनै भयो यार, थट। अनि यसरी राइडमा निस्केको रहेछ क्या। आम्मामा पुरा जामले आज त असिन पसिन हस्याङ फस्याङ बनायो थेत्तेरिका यार, यस्तो यस्तो साह्रो जाम छ कि। यस्तो धेरै जामै जाम छ यार। खैरेले पुरै उता पेल्दै भनेर भनिरहेको थियो क्या, अनि मैले पनि पेलेर निकालिदिएँ। सास आयो साथीहरू यार, त्यो जामले गर्दा यस्तो इरिटेसन हुन्न, टाउको दुखेर यार, बल्ल सास आयो है। त्यो अब जाम पछि चाहिँ मुगलिनमा खाना खाइयो, खाना खाएर अगाडि बढेदेखि जाम सुरु भयो, घ्याच्च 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 फेरि है। अब म यस्तो गाह्रो यार, अहिले बल्ल यता अब पुरै बाटो राम्रो छ नि त, बल्ल सास आयो यार, कस्तो आनन्द, अब शीतल फिल हो, पसिन पसिन भएर यार झन् मरियो नि हौ। हेत्तेरिका बनाउँदैछ क्या अहिले त आम्मै। जे होस् बाटो चाहिँ अच्छा रहेछ है, मजा आउने क्या, यस्तो बाटो भए पो राइड गर्न नि आनन्द आउँछ यार। कस्तो दामी रहेछ ल, भ्यू पनि पहाडी यस्तो देखिँदो रहेछ होइन, यहाँ छ क्या मजा चाहिँ यस्तो हो क्या। कस्तो दामी छ ल, के हो यहाँ पुरै बिजुलीको बाटो चाहिँ निट एन्ड क्लिन भन्छ क्या यसलाई चाहिँ। वाउ कस्तो दामी भ्यू देखेको यार, आमामा यो हो नि त यार असली मजा त। ल यार ठिक छ है, बाटो चाहिँ यस्तो रहेछ है। ल दामी छ होइन, यस्तो दामी बाटो छ। अनि फेरि भ्यू त्यस्तै दामी दामी देखिरहेछ। अघि पर जामको इरिटेसन चाहिँ यहाँ आएपछि क्या आनन्द भइरहेछ क्या, त्यो बिर्सिसकेँ क्या मैले त्यहाँको लगभग 1 घन्टाको जाम चाहिँ लगभग त्यहाँ लास्ट झुट लागिरहेको थियो होइन। तर यता आएपछि चाहिँ यस्तो दामी थियो, खोइ कुन ठाउँबाट हो त्यो एकदम इरिटेसन भइरहेको थियो मलाई, मैले यादै गरिनँ। तर त्यहाँबाट यता आइसके पछाडि चाहिँ यस्तो निट एन्ड क्लिन छ कि यो चाहिँ दामी भन्छ क्या, यो बाटो चाहिँ एकदम दामी छ। अब भ्यू पनि उस्तै दामी छ होइन, सही भइरहेछ। यस्तै हो भने त छिट्टै पुगिहालिन्छ नि, यस्तै बाटो हुने हो भनेदेखि त। दामी भ्यू छ होइन, अनि फेरि बाटो उस्तै क्लिन छ क्या, मजा आइरहेछ है, दामी छ क्या बाटो चाहिँ यार। अनि भ्यू फेरि त्यस्तै देखिरहेछ। ल पहाडहरू यस्तरी देखिरहेछ क्या होइन। फेरि यो सिधै यतादेखि वान वे, उतादेखि उताबाट आउने वान वे, यस्तो दामी बाटो रहेछ कि मजा आयो हो, साँच्चै भनेको यो बाटो चाहिँ मजा आयो यार। ल यस्तो रहेछ होइन। र अब पोखराबाट चाहिँ हामी बागलुङ जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ पोखराको अमरसिंह चोकमा छौँ। यता चाहिँ अमरसिंह चोक हो। अब यता बाटो चाहिँ बागलुङ जान्छ। हामी चाहिँ यो बाटो भएर अहिले अब बागलुङ जानुपर्ने हुन्छ। अनि अब पार्ट 1 चाहिँ यति नै गर्नुपर्ने हुन्छ। अब पार्ट 2 मा बाँकी भिडियो फेरि हाल्नेछु। ल त सी you guys.